भरिएको छ। तपाईँलाई आज हामी हाम्रो माझमा स्वागत गर्दछौँ।
हेलो, welcome back गाइजहरू होइन। अनि हाम्रो चाहिँ यहाँनिर आज बिहे के भन्छ, ब्लेस सेरेमनी, विवाह वेडिङ सेरेमनी छ होइन। अनि यो बिहा चाहिँ हाम्रो चर्चको पास्टर बुवाको छोरी, जेठी छोरी योजना थापा एन्ड अर्पण पाठकजी उता चितवनबाट आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ है ओके, अनि हाम्रो भाइ आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यहाँ बेला हुने क्रम छौँ। अनि अहिले चाहिँ हामी यहाँनिर डेकोरेसनको लागि आएको अगाडि होइन। अब भरे आउनु त बाँकी नै छ। अनि यो चाहिँ यो लोकेसन चाहिँ तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै कहाँ लोकेसन हो यो? यो लोकेसन भक्तपुरको राधे राधेको भातभटेनी छेउको रोयल थायरमा हो होइन। यसरी तपाईँहरू सक्नुहुन्छ पार्टी। अनि भरे चाहिँ यहाँ मान्छेहरू सबै बस्छ। अनि अहिले चाहिँ हामीले यहाँ मिक्सचरहरू यो सबै हाम्रो चर्चको हो होइन। अनि यो चाहिँ एउटा क्रिस्चियन विवाह हो, वेडिङ। अनि यहाँ मिक्सचरहरू सबै सेट गरिसकेका छौँ, मात्र लाइन कनेक्सन दिनु बाँकी छ। अनि कमन भाइ कस्तो लागिरहेछ आज?
कस्तो
सेकेन्ड बेहुला हुने मान्छे यता,
हाम्रो आज योजना दिदीको बिहे छ होइन।
अनि उता चितवनबाट आउने सोल्टिनीहरू यता हाम्रो।
हजुर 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 हजुर, जय मसीह।
जय मसी, जय मसी। भरे बिहे खानुपर्छ है, भरे बिहे खानुपर्छ हो कि होइन?
गरेको
अघिदेखि नै नि हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, स्न्याक्सहरू अरे होइन। हाम्रो बेहुला पक्ष,
बेहुली पक्ष हो, हामी बेहुला पक्ष,
ए बेहुली पक्ष, हामी बेहुली पक्ष
हामी बेहुला पक्ष।
मिस्टेक हुन्छ होइन। अघि भर्खरै उसले ग्रेसले क्या बेहुला पनि आइपुगेछ भनेको थियो नि त, मुखमा नि त्यही हिँडिरहेछ क्या, त्यो भएर चाहिँ त्यस्तो पुरा हँसाउँदैछन्।
र परमेश्वरमा विश्वास राख्नुहुने सम्पूर्ण परमेश्वरजन तथा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा आजको यस वैवाहिक समारोहमा आफ्नो अमूल्य समय दिएर आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा स्वीकार्नुहोस्। जय मसीह र सम्पूर्णमा शुभ
हामी फेरि पनि गाउनेछौँ यस कोरसलाई।
बाँड्नको लागि शुभकामना दिनको लागि हामी सबैजना उपस्थित भइसकेका छौँ। अनेक अतिथिगणज्यूहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले आजको यस वैवाहिक समारोहलाई फेरि पनि म अगाडि बढाउने क्रममा, यो उत्सवलाई अगाडि बढाउने क्रममा म सुरुको प्रार्थना गरिदिनुको लागि पास्टर महेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुको प्रार्थना।
तपाईँले रेबिका दिनुभयो अनि यसरी नै नयाँ नियममा प्रभु तपाईँ प्रभु स्वयं कानाको विवाहमा तपाईँ उपस्थित हुनुभयो र त्यो विवाह कार्यक्रममा तपाईँले आशिष दिनुभयो। र आज यसरी नै यहाँ प्रभु येशू हाम्रो नव दुलादुली आज उहाँहरू विवाह बन्धनमा लागेर भइरहनु भएको छ। र हामी प्रभु यो कार्यक्रममा प्रभु तपाईँको प्रभु 100% तपाईँको अनुग्रह आशिष र तपाईँको उपस्थिति भएको होस्। र आज तपाईँको दासले तपाईँको वचन ल्याउँदै हुनुहुन्छ सेवकले, र यो कार्यक्रममा सञ्चालन गर्दै हुनुहुन्छ तपाईँको छोराले, र दुलहा दुलहीको अभिभावक शुभचिन्तकहरू अनि।
प्रभुको आशीर्वादको लिएर आउनुभएको छ। हामी सबैलाई प्रभु हाम्रो यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म तपाईँको अनुग्रह।
एकपटक हामीले गाह्रो नमानिकन हामी सबैजना हाम्रो यथास्थानबाट हामी उठ्ने नै छौँ र उहाँलाई स्वागत गर्नेछौँ। पक्कै पनि हामीभन्दा सबैभन्दा अझ क्युरियोसिटी हाम्रो अल्बर्ट जोइ सरलाई नै छ है।
अङ्कल अङ्कल।
एकपटक हामीले गाह्रो नमानिकन हामी सबैजना हाम्रो यथास्थानबाट हामी उठ्ने नै छौँ र उहाँलाई स्वागत गर्नेछौँ। पक्कै पनि हामीभन्दा सबैभन्दा अझ क्युरियोसिटी हाम्रो अल्बर्ट जोइ सरलाई नै छ है।
सबैजनालाई फेरि पनि अभिवादन, जय मसीह, साथै नमस्कार पनि भन्न चाहन्छु। नमस्कार। परमेश्वरलाई धेरै धेरै धन्यवाद कि परमेश्वरले आज हामीलाई यो सुन्दर दिनहरू आज हामीलाई दिनुभएको छ। अनि निश्चय नै आज हामी सबैजना खुसी छौँ, आनन्दित छौँ। हरेक समयमा हामी परमेश्वरलाई आराधना दिने गर्दछौँ है। अनि यो समयमा पनि हामी परमेश्वरलाई हाम्रो हृदयको केही धन्यवादको शब्दहरूद्वारा हामी उहाँलाई आराधना दिनेछौँ कि उहाँले यो दिनहरू, यो योजनाहरू, यो इच्छाहरू हाम्रो जीवनमा उहाँले राख्नुभएको छ। त्यसै कारणले गर्दा हामी छोटो परमेश्वरलाई आराधना दिनेछौँ। अनि त्योभन्दा अगाडि म तपाईँहरूको माझमा भजनको एउटा खण्डलाई हेर्नेछु। भजन 29 अध्यायलाई म तपाईँहरूको माझमा पाठ गर्नेछु। भजन 29 को 1 र 2 लाई।
प्रभु कति महान
तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सबैभन्दा महान परमेश्वरलाई नै आज हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिँदछौँ। कारण प्रभु, जब जब हामी तपाईँको कामहरूलाई हेर्दछौँ भने तपाईँको काम सबैभन्दा असल छन्, सबैभन्दा सुन्दर छन्। प्रभु, स्वयं तपाईँले भन्नुभएको छ कि तपाईँले बनाउनु भएको सृष्टिहरू सबै साँच्चै आज हामी विश्वास गर्दछौँ कि यो हलहरू आज तपाईँको उपस्थितिले भरिएको छ। तपाईँलाई आज हामी हाम्रो माझमा स्वागत गर्दछौँ। निश्चय नै प्रभु, आजको दिनहरूमा तपाईँको आशिषको झरी बर्सिएको छ। तपाईँ महान परमेश्वर, सधैँभरि हामीलाई प्रेम गर्नुहुने परमेश्वर, आफ्नो उपस्थितिले हामीलाई ढाक्नुहुने परमेश्वर, आज यस दिनमा यस ठाउँमा।
पुगेका हुनुहुन्छ। कानुन अनुसार उहाँ विवाहको लागि योग्य हुनुहुन्छ र परमेश्वरको वचनअनुसार उहाँहरू दुईजनाले यीशुलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको, बप्तिस्मा लिनुभएको र उहाँले विश्वासको जीवन उहाँले सुरु गरिसक्नु भएको छ। र त्यति मात्र होइन, विवाहको लागि सहमति जनाएर उहाँहरूको मगनी पनि भइसकेको छ। यस कारणले यहाँहरूबाट यो विवाहको निम्ति स्वीकृति सहमति जनाइदिन हुनलाई ताली बजाइदिन म अनुरोध गर्दछु।
ताली बजाउँ, ताली।
सबैजनाले ताली बजाइदिनुहोस्। अब यो विवाहलाई म अझै अगाडि बढाउनेछु तपाईँहरूबाट सहमति लिएर। अब दुलहाका बुवा आमालाई उठाइदिनु हुन म अनुरोध गर्छु। है, त्यसो हो भने जीवनको हरेक परिस्थितिहरूमा, दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, बिरामी हुँदा नहुँदा र परमेश्वरले तपाईँहरूलाई यस पृथ्वीमा राख्नु भएसम्म तपाईँकी पत्नी योजनालाई साथ दिन, प्रेम गर्न तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
ताली बजाउनेछौँ। यो चाहिँ खुसीको उत्सव भएकाले ताली पनि बजाउनु पर्यो है। र अब हाम्रो छोरी योजनालाई पनि म प्रश्न गर्न लागिरहेको छु।
81 फागुन 13 गते तदनुसार 25 फेब्रुअरी 2025 का दिन परमेश्वरको उपस्थितिमा मण्डली तथा निम्तालु पाहुनाहरूको अगाडि तपाईँ सुश्री योजना थापाले श्री अर्पण पाठकलाई परमेश्वरले तपाईँलाई दिनुभएको तपाईँको पतिको रूपमा खुसी साथ स्वीकार गर्नुहुन्छ।
हजुर, स्वीकार गर्दछु।
धन्यवाद। त्यसो भने तपाईँले स्वीकार गर्नुभएको तपाईँको पतिलाई जीवनको हरेक परिस्थितिहरूमा, दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, बिरामी हुँदा नहुँदा, मृत्युले तपाईँहरूलाई अलग नगरेसम्म उहाँलाई आदर गरी उहाँलाई साथ दिन तपाईँ तयार हुनुहुन्छ।
हजुर, तयार छु।
धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अब उहाँले वैवाहिक करार प्रतिज्ञा गर्नुहुनेछ। विवाह चाहिँ परमेश्वरको उपस्थितिमा मण्डलीको अगाडि गरिने करार हो र मृत्युले अलग नगरेसम्म यो करारमा रहिरहनु पर्ने हुन्छ। आजका दुलहा अर्पण पाठकले उहाँकी श्रीमती योजना थापासँग अब वैवाहिक करार गर्नुहुनेछ।
खै यहीँ राखेको त। के चाहिँ मेरो फोन
तपाईँ त फर्किनुहोस्। ल,
आज मिति 2081 फागुन 13 गते मङ्गलबारको दिनमा म श्री अर्पण पाठकले तिमी श्रीमती योजना थापालाई परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अघि मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
पछाडि भुइँमा भुइँमा
परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको समयसम्म दुःखमा, सुखमा, अभावमा, परिपूर्णतामा, बिरामीमा, आरोग्यतामा म तिमीलाई प्रेम गर्छु र सहायता गर्नेछु र तिमीसँग रहनेछु भन्ने विश्वासको बाचा बाँध्दछु। म दुलहा अर्पण पाठक।
धेरै धन्यवाद। हामी ताली बजाउनेछौँ। यो करार चाहिँ जीवनभरिको लागि करार हो। त्यसै गरिकन हाम्रो छोरीले पनि उहाँको श्रीमानसँग वैवाहिक करार गर्नुहुनेछ।
आज मिति 2081 साल 11 महिना 13 गते मङ्गलबारको दिन म सुश्री योजना थापाले तपाईँ श्री अर्पण पाठकलाई परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अघि मेरो विवाहित पतिको रूपमा स्वीकार गर्दछु। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको समयसम्म दुःखमा, सुखमा, अभावमा, परिपूर्णतामा, बिरामीमा, आरोग्यतामा म तपाईँलाई प्रेम गर्नेछु, सहायता गर्नेछु र तपाईँसँगै रहनेछु भन्ने विश्वासको बाचा बाँध्दछु। म दुलही योजना थापा।
धन्यवाद। प्रभुले यो वैवाहिक करार पुरा गर्नलाई दुवैजनालाई अनुग्रह गर्नुभएको होस्। अब यो तपाईँले करार गर्नुभएको यो वैवाहिक करारपत्र तपाईँको पत्नीलाई दिनुहोला। यतिखेर हामी ताली बजाउनेछौँ। अब हाम्रो छोरीले पनि ज्वाइँलाई यो प्रदान गर्नुहुनेछ। हालेलुया। विवाह चाहिँ एउटा खुसीको उत्सव भएको कारणले ताली पनि बजाउनु पर्यो, रमाहटको समय हो है, यो ताली पनि बजाइदिनु पर्यो। हाम्रो छोरीले ज्वाइँ पाउनु भएको छ।
एउटा नयाँ करारलाई स्थापना गर्नुभयो। अनि यो औँठीद्वारा भाइ र बहिनी जब जब यो औँठीलाई हेर्नुहुन्छ, उहाँको जीवनको खटपटीमा पनि यो औँठीले हामी दुई एक हौँ भन्ने कुरालाई स्मरण गराउँछ। जसरी मत्तीको पुस्तक 19:6, मर्कुस 10:9 हामीले हेर्छौँ भने मानिसले नछुटाएसम्म परमेश्वर जबसम्म मृत्युले नछुटाएसम्म मानिसले तिमीलाई कहिले पनि नछुटाओस्। यो चाहिँ एउटा प्रतिज्ञाको रूपमा, करारको रूपमा गर्न सकोस्। रोमी 8:29 र 39, 38 र 39 पद अनुसार कुनै पनि प्रभुत्व प्रधानताले, कुनै पनि शासक प्रशासनले, विधिले, विधान, कुनै पनि कुराले यो जोडीलाई कहिले छुटाउन नसकोस्।
बस न ग्रेस।
हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो औँठीको लागि। अब पिता, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँ महान अनि दयालु जिउँदो परमेश्वर हुनुहुन्छ, जो आकाश र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, ब्रह्माण्डलाई शून्यतामा झुन्डाउनुहुने परमेश्वर, मानिसको निम्ति जोडी बनाउनु हुने परमेश्वर, तपाईँलाई हृदयबाट धन्यवाद। हाम्रो बिचमा आज यो सुन्दर समय तपाईँ परमेश्वरले दिनुभएको छ। विशेष गरिकन भाइ अर्पण र नानी योजना पाठकको योजनाको बिचमा, योजना थापाको बिचमा जुन प्रभु तपाईँ परमेश्वरले यो विवाहलाई आज स्थापना गर्नुभयो, यो विवाहलाई तपाईँ परमेश्वरले ल्याउनु भयो, यो विवाह आज सम्पन्न हुन गइरहेको छ भनेर प्रभु प्रार्थना गर्दछौँ। यो विवाहको निम्ति उहाँहरूको वैवाहिक जीवनको एउटा चिन्हको रूपमा तपाईँ ख्रीष्टको करारको रूपमा जसरी यो औँठी मेरो हातमा छ प्रभु, म यति बेला प्रार्थना गर्दछु, जसरी तपाईँ परमेश्वरले पवित्र आत्मा मण्डलीको निम्ति दिएर करारलाई स्थापना गर्नुभयो, तपाईँको हातमा क्रुसमा बगाएर प्रभु आज मण्डलीको निम्ति यो करार।
पैसा हेरौँ, पैसा पैसा खोइ खोइ, आमामामा, वाउ,
लगाइदिने समयमा तिमीले विवाहको निम्ति सहमति जनायौ, विवाहको सहमति जनाउनु भयो, दुलहा दुलही एकअर्कालाई पति पत्नी स्वीकार गर्नुभयो, विवाहको करार प्रतिज्ञा पनि गर्नुभयो। अब विवाहितको चिन्ह स्वरूप अब अर्पण पाठक उहाँले आफ्नो श्रीमती योजना थापाको देब्रे हातको साइली औँलीमा यो औँठी लगाइदिनुहुन्छ। यो समय हामी ताली बजाउनेछौँ, मैले भनेपछि मात्रै है, कृपया। र उहाँले अर्पण पाठक उहाँले मसँगै भन्नुहोस् है। आजको दिन तिमी योजना थापालाई मेरो पत्नी स्वीकार गर्दै
आजको दिन तिमी योजना थापालाई मेरो पत्नी स्वीकार गर्दै विवाहिताको चिन्हस्वरूप तिमीलाई प्रेम गर्दै यो औँठी लगाइदिनेछु।
विवाहितताको चिन्ह स्वरूप तिमीलाई प्रेम गर्दै यो औँठी लगाइदिनेछु। अब लगाइदिनुहोस् त। फेरि ताली बजाउनु न। कति खुसीको कुरा है। अब हाम्रो छोरी योजनाले अब उहाँले पनि लगाइदिनुभन्दा अगाडि माइक्रोफोन। आजको दिन तपाईँ अर्पण पाठकलाई मेरो पति स्वीकार गर्दै विवाहिताको चिन्ह स्वरूप तपाईँलाई आदर गर्दै यो औँठी लगाइदिनेछु।
आजको दिन तपाईँ अर्पण पाठकलाई मेरो पति स्वीकार गर्दै विवाहिताको चिन्ह स्वरूप तपाईँलाई आदर गर्दै यो औँठी लगाइदिनेछु।
लगाइदिनुहोस्। कति आनन्दको कुरा है। परमेश्वरले छैटौँ दिनमा मानिसलाई बनाउनु हुँदा उहाँले भन्नुभयो, मानिस एक्लो रहन असल भएन, एक्लो छ, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। अनि परमेश्वरले नै पहिलो मानिस आदमको लागि हव्वा, हामी हरेकको लागि सुहाउँदो जोडी दिनुभएको छ। मुक्ति पछाडिको सबैभन्दा ठुलो दोस्रो आश्चर्यकर्म चाहिँ विवाह नै हो। अर्पण पाठक बाबु अस्ट्रेलियामा बस्नुहुन्छ, काम गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। छोरी डाक्टर योजना थापा काठमाडौँमा बस्नुहुन्छ, काम गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। उहाँहरू दुवैलाई एउटा विवाहको सहमतिमा परमेश्वरले नै ल्याउनु भएको। आमेन। आज उहाँलाई एक गराउने काम चाहिँ हाम्रो परमेश्वरले गराउनु भएको। एकचोटि हामी परमेश्वरलाई हालेलुया भनेछौँ। हालेलुया, ताली बजाएर धन्यवाद दिनेछौँ। यो सबै गर्ने काम चाहिँ परमेश्वरको। आमेन। अब उहाँहरूलाई पति पत्नी भनेर घोषणा गर्नेछु। हात समातेको राम्रो होला है। कति आतुर हुनुहुन्छ, कहिले योजनाले हात देला भनेर। योजना पनि आतुर छिन्, कहिले मेरो हात थाम्ला भनेर। ल अनुमति दिएर हात यसो गर्नुहोस् त, योजना छोरीको हात हेर। र आज 2081 फागुन महिनाको 13 गते तदनुसार 25 फेब्रुअरी 2025 मङ्गलबारको दिन परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अगाडि मण्डलीको सहमतिमा अभिभावकको सहमतिमा दुवैले एकअर्कालाई पति पत्नी स्वीकार गर्नुभएको र वैवाहिक करार बाँध्नु भएको कारणले अबदेखि अर्पण पाठक र योजना थापा पाठक पति पत्नी हुनुभएको म घोषणा गर्दछु। आमेन। अब तपाईँले मसँग आमेन भन्नुपर्ने हुन्छ है। परमेश्वरले यति एक गराउनु भएको छ। मृत्युले बाहेक कुनै पनि कुराले अलग नगरोस्। सबैजनाले भनेछौँ आमेन। हालेलुया। छोडौँ कि नछोडौँ भयो? अहिले छोड्नुहोस्, अब अर्को पनि काम छ। केही समयको लागि हो, तर तपाईँले साथ दिइरहनु पर्ने हुन्छ, पक्रिरहनु पर्ने हुन्छ। सुन्दर दुलहीको प्रशंसा बाइबलमा यसरी गरिएको छ। यता फर्किनुहोस् र घुम्टो खोलिन अगाडि घुम्टोभित्र सजिएकी दुलहीको प्रशंसा म पाठ गर्छु। हे मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, असाध्य सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रो केश गिलाद डाँडाको भिरालोबाट झरिरहेको बाख्राको बगाल जस्तो छ। तिम्रो दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। तिम्रो ओठ रातो रिबन जस्तो छ। तिम्रो मुख अति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। हे मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, साह्रै सुन्दरी छौ। अब तपाईँको पत्नीको घुम्टो खोलिदिनुहोस्। ताली बजाउनु कसरी? अझै जोडले ताली गर्नेछौँ। हजुरहरूको सहमति, अभिभावकको सहमति, दुवैले एकअर्कालाई पति पत्नी स्वीकार गर्दै वैवाहिक करारमा बाँधिनुभयो। मैले अनुमति पाएअनुसार उहाँहरूलाई पति पत्नी घोषणा गरेँ। अब यतिले मात्र पुगेन, हाम्रो परमेश्वर हाम्रो बिचमा विवाहको करारमा साक्षीको रूपमा मात्रै हुनुहुन्न, यी विवाह दम्पतिलाई आशिष दिन तयार हुनुहुन्छ, तर हामीले आशिष माग्न पर्यो। गुरुजनलाई म अगाडि बोलाउँछु, अगाडि आइदिनुहोस्। हामी आजका यी नव दुलहा दुलही पति पत्नीलाई आशिष मागिदिनेछौँ। जति पनि उपस्थित आदरणीय पास्टर गुरुजनहरू अगाडि आइदिनुहोस् र यहाँहरू पनि जतिजना हुनुहुन्छ उठिदिनुहोस् र आजको नव दुलहा दुलही पति पत्नीको लागि हामी आशिष मागिदिनेछौँ। परमेश्वर आशिष दिन आतुर हुनुहुन्छ, हामी पनि आशिष दिनेछौँ। अगाडि आइदिनुहोस्। र।
आत्माको पवित्र बन्धन सृष्टि कायम राख्ने ईश्वरीय विधान। विवाह आत्माको पवित्र बन्धन सृष्टि कायम राख्ने ईश्वरीय विधान।
Me and all my days I've been held in your hands. From the moment that I wake up until I lay my head, I will sing of the goodness of God.
छैटौँ दिनमा परमेश्वरले अचम्म छ होइन, सबैलाई जोडी जोडी बनाउनु भयो, तर मानिसलाई चाहिँ बेजोडी बनाउनु भयो। अनि प्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने धेरै होइन। गीत रचना गर्ने रचनाकार हुनुहुन्छ, त्यसलाई सङ्गीत दिने सङ्गीतकार पनि र आफै गायककार पनि हुनुहुन्छ। अनि यो अहिले गीतको शब्द रचना आदरणीय पास्टर किसन थापाकै हो भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। र गुरुआमा पनि अगाडि गाउनलाई उपस्थित हुनुहुन्छ आफ्नो छोरीको विवाहमा आशिषको गीत। मैले सुन्दै थिएँ, अब भरे अझै छोरी ज्वाइँलाई आशिषको गीत बुवा बनेर गाएर पनि सुनाउनु हुनेछ। हालेलुया। बडो सुन्दर समय हाम्रो अगाडि है हामी देखिरहेको छौँ र सङ्गीत जोद्धालाई म समय दिन्छु, उहाँले समय दिनुहुनेछ।
गाउँछु।
ग्रेस।
परमप्रभुको पुस्तकमा खोजी हेरे कसैलाई जोडीको अभाव न। परमप्रभुको पुस्तकमा खोजी हेरे कसैलाई जोडीको अभाव न। उनैले जोडिदिए सुहाउँदा जोडीलाई शुभकामना हाम्रो शुभकामना। परमेश्वरको आशिष रहोस् नवदम्पतीमा। प्रगाढ होस् प्रेम सम्बन्ध, एकअर्कामा आदर। प्रगाढ होस् प्रेम सम्बन्ध, एकअर्कामा आदर। विधि बनोस् प्रार्थना र सेवा सङ्गतिको, यही प्रार्थना हाम्रो यही कामना। परमेश्वरको आशिष रहोस् नवदम्पतीमा।
योजना छोरी त्यसपछि र उहाँले केक काट्दै गर्नुहुँदाखेरि हामी ताली पनि बजाउँछौँ, काट्नुहोस्।
जानु त।
अब दुईजनाले अब चाहिँ बसेर होइन उठेर खुवाउनु पर्ने हुन्छ हामी। र दुईजना उठेर सानो अब कत्रो पिस भनेर पनि म भन्दिनँ है, तर उहाँहरूले एकअर्कालाई केकको टुक्रा खुवाउनुहुनेछ। ताली बजाउँ। अब छोरी योजनाले पनि ज्वाइँलाई केकको टुक्रा खुवाइदिनुहुनेछ। खुवाउन त ठुलै इच्छा थियो नि, तर अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको कारण सानसानो पाउनु भएको छ। इच्छा त ठुलै थियो खुवाउने है। र दुईजना बसिदिनुहोस्। कति सुन्दर जोडी हामीले देखेका छौँ। अनि अब यो जोडी अझै अगाडि प्रभुको अनुग्रहमा आशिषमा अगाडि बढ्नुहुनेछ। सबै कुरोको लागि आशिष मागिदिनेछौँ। हाम्रो छोरी योजनाको मामा हुनुहुन्छ आदरणीय पास्टर गुरुबा दिपेन्द्र थापा। म गुरुबालाई अगाडि बोलाउँछु, उहाँ आदरणीय पास्टर गुरुबा हुनुहुन्छ। र आज खुसीको कुरा चाहिँ हाम्रो योजना थापा दुलै पक्षबाट हाम्रो आदरणीय पास्टर महेन्द्र थापा अनि यहाँ आउँदै हुनुहुन्छ दिपेन्द्र थापा, उहाँ चाहिँ बडा, यहाँ चाहिँ फेरि मामा हुनुहुन्छ। है, प्रभुले कति धेरै आशिष दिनुभएको छ। हामी विश्वास गर्छौँ अन्य नातेदारहरू पनि प्रभुमा एक दिन आउनुहुनेछ। आमेन। जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँले पनि एक दिन प्रभुलाई विश्वास गर्नुभयो। हामी आँखा बन्द गर्नेछौँ।
हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँले यो आजको दिन तपाईँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा अघि नै हामीले आशिष दिइसकेका छौँ र तपाईँको उपस्थिति र आशिष उहाँहरूमा गइसकेको छ। अब जसरी संयुक्त रूपमा उहाँहरू केक काट्न गइरहनु भएको छ, यसले यो प्रतिबिम्ब दिन्छ कि आजदेखि उसो हामी दुई अब एक भएर जिउनेछौँ, एउटै मनस्थितिमा, एउटै विचारमा, एउटै लक्ष्यमा, एउटै गन्तव्यमा परमेश्वरलाई।
छैटौँ दिनमा परमेश्वरले अचम्म छ होइन, सबैलाई जोडी जोडी बनाउनु भयो, तर मानिसलाई चाहिँ बेजोडी बनाउनु भयो। अनि प्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने धेरै होइन। पास्टर इन्द्र कुमार बस्नेत गुरुबालाई पनि, पास्टर इन्द्र कुमार बस्नेत गुरुबालाई पनि साक्षीको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु।
बल्ल
र
ए भाइ
दुलहाका छोरी योजना समात्नुहोस्, योजना छोरी त्यसपछि र उहाँले केक काट्दै गर्नुहुँदाखेरि हामी ताली पनि बजाउँछौँ, काट्नुहोस्।
ताजो देखिरहेको छ, उताबाट जानु त।
अब दुईजनाले अब चाहिँ बसेर होइन उठेर खुवाउनु पर्ने हुन्छ हामी। र दुईजना उठेर सानो अब कत्रो पिस भनेर पनि म भन्दिनँ है, तर उहाँहरूले एकअर्कालाई केकको टुक्रा खुवाउनुहुनेछ। ताली बजाउँ। अब छोरी योजनाले पनि ज्वाइँलाई केकको टुक्रा खुवाइदिनुहुनेछ। खुवाउन त ठुलै इच्छा थियो नि, तर अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको कारण सानसानो पाउनु भएको छ। इच्छा त ठुलै थियो खुवाउने है। र दुईजना बसिदिनुहोस्। कति सुन्दर जोडी हामीले देखेका छौँ। अनि अब यो जोडी अझै अगाडि प्रभुको अनुग्रहमा आशिषमा अगाडि बढ्नुहुनेछ।
हामी आँखा बन्द गर्नेछौँ,
हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँले यो आजको दिन तपाईँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा अघि नै हामीले आशिष दिइसकेका छौँ र तपाईँको उपस्थितिमा आशिष उहाँहरूमा गइसकेको छ। अब जसरी संयुक्त रूपमा उहाँहरू केक काट्न गइरहनु भएको छ, यसले यो प्रतिबिम्ब दिन्छ कि आजदेखि उसो हामी दुई अब एक भएर जिउनेछौँ, एउटै मनस्थितिमा, एउटै विचारमा, एउटै लक्ष्यमा, एउटै गन्तव्यमा परमेश्वरलाई।
कुरोको लागि आशिष मागिदिनेछौँ। हो, छोरी योजनाको मामा हुनुहुन्छ आदरणीय पास्टर गुरुबा दिपेन्द्र थापा। म गुरुबालाई अगाडि बोलाउँछु। उहाँ आदरणीय पास्टर गुरुबा हुनुहुन्छ। र आज खुसीको कुरा चाहिँ हाम्रो योजना थापा दुवै पक्षबाट हाम्रो आदरणीय पास्टर महेन्द्र थापा अनि यहाँ आउँदै हुनुहुन्छ दिपेन्द्र थापा। उहाँ चाहिँ बडा, यहाँ चाहिँ फेरि मामा हुनुहुन्छ। है, प्रभुले कति धेरै आशिष दिनुभएको छ। हामी विश्वास गर्छौँ अन्य नातेदारहरू पनि प्रभुमा एक दिन आउनुहुनेछ। हामी जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरूले पनि एक दिन प्रभुलाई विश्वास। इन्द्र कुमार बस्नेत गुरुबालाई पनि, पास्टर इन्द्र कुमार बस्नेत गुरुबालाई पनि साक्षीको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। र दुलहाका अझै असल कुरा हामी उहाँहरूलाई उहाँहरू विवाहित हुनुहुन्छ भन्ने प्रमाणित गर्दै प्रमाणपत्र पनि हजुरहरूको सहमति, अभिभावकको सहमति, दुवैले एकअर्कालाई पति पत्नी स्वीकार गर्दै वैवाहिक करारमा बाँधिनुभयो। मैले अनुमति पाएअनुसार उहाँहरूलाई पति पत्नी घोषणा गरेँ। अब यतिले मात्र पुगेन, हाम्रो परमेश्वर हाम्रो बिचमा विवाहको करारमा साक्षीको रूपमा मात्रै हुनुहुन्न, यी विवाह दम्पतिलाई आशिष दिन तयार हुनुहुन्छ, तर हामीले आशिष माग्न पर्यो। गुरुजनहरूलाई म अगाडि बोलाउँछु, अगाडि आइदिनुहोस्। हामी आजका यी नव दुलहा दुलही पति पत्नीलाई आशिष मागिदिनेछौँ। जति पनि उपस्थित आदरणीय पास्टर गुरुजनहरू अगाडि आइदिनुहोस् र यहाँहरू पनि जतिजना हुनुहुन्छ उठिदिनुहोस् र आजको नव दुलहा दुलही पति पत्नीको लागि हामी आशिष मागिदिनेछौँ। परमेश्वर आशिष दिन आतुर हुनुहुन्छ, हामी पनि आशिष दिनेछौँ। अगाडि आइदिनुहोस्। र अब फेरि अघिकै कुरा हाम्रो ज्वाइँले छोरीको हातलाई समातिदिनुहोस् र हामीलाई प्रार्थनामा ग्वारको पूर्व इसाई समाजका आदरणीय अध्यक्ष पास्टर इन्द्र बस्नेत गुरुबाले अगुवाई गर्नुहुन्छ। दुईजना बसिदिनुहोस् तपाईँहरू, तपाईँ हात दिनुहोस्। ल गुरुबा यहाँ बिचमा बस्नुहुन्छ। हामी सबैजना यसरी वरिपरि बस्नेछौँ। अनि अझै यतापट्टि नचालेको होला, पास्टर अभिषेक थापा पनि बिचमा आइदिनु होला। अझै यतापट्टि अलिकति यतापट्टि आउनु, कुन प्रकारले बसौँ ताकि फोटो पनि राम्रो आओस्। दाजु यतापट्टि आउनुहुन्छ कि अलिक लामो प्रकारले।
र योजनालाई प्रभु उनीहरू जन्मन अगाडि नै प्रभु तपाईँले बनाउनु भएको योजना आज पुरा भएको छ। धन्यवाद चढाउँछौँ पवित्र परमेश्वर, तपाईँले आजको दिनसम्म उनीहरूलाई पवित्र राख्नुभयो र आजको दिनसम्म उनीहरूको जीवनमा आउने हरेक परिस्थितिलाई प्रभु तपाईँले आफ्नो पैताला मुनि राखेर यहाँ एउटा सम्मानित तरिकाले करारमा बाँधिनलाई प्रभु तपाईँले यो अनुग्रह गर्नुभयो। धन्यवाद चढाउँछौँ प्रभु तपाईँको महान प्रेमको लागि। प्रभु अघि थुप्रै वचनहरू हामीले सुनिसकेका छौँ। परमेश्वरले जब आदम एक्लो हुँदाखेरि आदमको लागि प्रभु तपाईँले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने सहयोगी बनाउने छु। अनि प्रभु मानिसलाई बनाएर आदमका ल्याएपछि आदमले भन्नुभयो, यो त मेरो हाडको हाड हो र मासुको मासु हो, यिनलाई स्त्री भनिनेछ। अनि परमेश्वरले भन्नुभयो, मानिसले आफ्ना बाबा आमालाई छोड्छ र आफ्नो श्रीमतीसँग मिलिरहन्छ। यही वचनलाई प्रभु येशू ख्रीष्टले लाचाको रूपमा प्रयोग गर्नुभयो। मत्ती 19:6 पदमा परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ अर्पण र योजनाको लागि। हामी यति धेरै उहाँका अभिभावकहरू, शुभचिन्तकहरू, प्रार्थनाका योद्धाहरू, मण्डलीका आदरणीय अभिषेकजनहरूको उपस्थितिमा र आशीर्वादमा विवाह सम्पन्न भएको छ र आशीर्वादको प्रार्थना हामी गर्दैछौँ। यो जोडीलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। प्रभु तपाईँको आशिषको हात यो जोडीमाथि राखिदिनुहोस्। दिन प्रतिदिन, क्षण प्रतिक्षण, जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि प्रभु तपाईँ पवित्र परमेश्वरमा आज करार बाँधेको कुरालाई सम्झिकन एकअर्कामा माया, वास्ता, प्रेम, सहयोग, साथ दिइरहनलाई अघि करारमा बाँध्नुभएको शब्दहरू सम्झी सम्झिकन त्यो परिस्थितिहरू सामना गर्नलाई प्रभु तपाईँलाई सहायता गरिदिनुहोस्। त्यो समयमा उनीहरूले सामना गर्न सक्दैनन्, तर प्रभु तपाईँले सक्नुहुन्छ। जब तपाईँ यिनीहरूसँग हुनुहुन्छ, जब तपाईँ अर्पणसँग, योजनासँग हुनुहुन्छ, उनीहरूले ती जवान सिंह जस्तै शक्तिशाली समस्या आए पनि, त्यो गोमन सर्प जस्तै विषालु प्रकारका चाहिँ पीडाहरू आए पनि उनीहरूले तपाईँको नाउँमा पैतालाले कुल्चनेछन्, खुट्टाले लतार्नेछन् र प्रभु तपाईँको महिमा गर्नेछन्। यो जोडीलाई तपाईँको स्वर्गीय आफ्नो योजनाअनुसार बनाउनु भएको जोडी हो। यो जोडी तपाईँको आराधना गर्ने जोडी हो। यो जोडी तपाईँको महिमा गर्ने जोडी हो। यो जोडी तपाईँको राज्यको घोषणा गर्ने जोडी हो। यो जोडी सारा संसारमा तपाईँको गवाई जोगाउने जोडी हो। पिता तपाईँलाई धन्यवाद जनाउँदै यो जोडीलाई तपाईँको हातमा समर्पण गर्छौँ र आशिष माग्छौँ। स्वर्गीय जेरुसलेमबाट प्रशस्त आशीर्वाद दिनुहोस्। पिता, पुत्र, पवित्र आत्माले आफ्नो पुरा आशिष खनाइदिनुहोस् बिन्ती पुकार गर्छौँ। जसरी प्रभु परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो, हारूनलाई भन्, इजरायललाई आशिषवाद दिँदाखेरि यो भन्नु भनिकन गन्ती 6 अध्यायको 24, 25, 26 पदमा भन्नुभयो, परमप्रभु परमेश्वरले तिमीहरूलाई आशिष दिउन् र रक्षा गरून्। परमप्रभु पवित्र परमेश्वरले तिमीहरूलाई आफ्नो मोहरा चम्काउन् र अनुग्रह गरून्। परमप्रभु पवित्र परमेश्वरले तिमीहरूलाई आफ्नो चेहरा प्रकाश गरून् र शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको उपस्थिति र सङ्गति ख्रीष्ट राजाको दोस्रो आगमन नहुन्जेलसम्म अर्पण र योजना उनका सन्तान दर सन्तानसँग सदा सर्वदा एकै नाशको भइरहन्। आमेन। ल बधाई छ, बधाई छ, आशीर्वाद, प्रभुको आशीर्वाद।
हुन्छ हाम्रो गुरुबा, धेरै धन्यवाद गुरुबालाई। ल ल योजना छोरी अनि ज्वाइँ आफ्नो ठाउँमा बस्दैन। पास्टर इन्द्र कुमार बस्नेत गुरुबालाई पनि, पास्टर इन्द्र कुमार बस्नेत गुरुबालाई पनि साक्षीको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। र दुलहाका कुरोको लागि आशिष मागिदिनेछौँ। म छोरी योजनाको मामा हुनुहुन्छ आदरणीय पास्टर गुरुबा दिपेन्द्र थापा। म गुरुबालाई अगाडि बोलाउँछु। उहाँ आदरणीय पास्टर गुरुबा हुनुहुन्छ र आज खुसीको कुरा चाहिँ हाम्रो योजना थापा दुलै पक्षबाट थापा है, अनि यहाँ आउँदै हुनुहुन्छ दिपेन्द्र थापा, उहाँ चाहिँ बडा, यहाँ चाहिँ फेरि मामा हुनुहुन्छ है। प्रभुले कति धेरै आशिष दिनुभएको छ। हामी विश्वास गर्छौँ अन्य नातेदारहरू पनि प्रभुमा एक दिन आउनुहुनेछ। हामी जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँले पनि एक दिन प्रभुलाई विश्वास गर्नुभयो। हामी आँखा बन्द गर्नेछौँ।
हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँले यो आजको दिन तपाईँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा अघि नै हामीले आशिष दिइसकेका छौँ र तपाईँको उपस्थितिमा आशिष उहाँहरूमा गइसकेको छ। अब जसरी संयुक्त रूपमा उहाँले केक काट्न गइरहनु भएको छ, यसले यो प्रतिबिम्ब दिन्छ कि आजदेखि उसो हामी दुई अब एक भएर जिउनेछौँ, एउटै मनस्थितिमा, एउटै विचारमा, एउटै लक्ष्यमा, एउटै गन्तव्यमा परमेश्वरलाई।
छोरी योजनाले समात्नुहोस्, योजना छोरी त्यसपछि र उहाँले केक काट्दै गर्नुहुँदाखेरि हामी ताली पनि बजाउँछौँ।
ताजो देखिरहेको छ उताबाट जानु त।
काट्नुहोस्। अब दुईजनाले अब चाहिँ बसेर होइन उठेर खुवाउनु पर्ने छ है। र दुईजना उठेर सानो अब कत्रो पिस भनेर पनि म भन्दिनँ है, तर उहाँहरूले एकअर्कालाई केकको टुक्रा खुवाउनुहुनेछ। ताली बजाऊ। अब छोरी योजनाले पनि ज्वाइँलाई केकको टुक्रा खुवाइदिनुहुनेछ। खुवाउन त ठुलै इच्छा थियो नि, तर अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको कारण सानसानो खुवाउनु भएको छ। इच्छा त ठुलै थियो खुवाउनु है। र दुईजना बसिदिनुहोस्। कति सुन्दर जोडी हामीले देखेका छौँ। अनि अब यो जोडी अझै अगाडि प्रभुको अनुग्रहमा आशिषमा अगाडि बढ्नुहुनेछ। गीत रचना गर्ने रचनाकार हुनुहुन्छ, त्यसलाई सङ्गीत दिने सङ्गीतकार पनि र आफै गायककार पनि हुनुहुन्छ। अनि यो अहिले गीतको शब्द रचना आदरणीय पास्टर मिसन थापा कै हो भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। र गुरुआमा पनि अगाडि गाउनलाई उपस्थित हुनुहुन्छ आफ्नो छोरीको विवाहमा आशिषको गीत। मैले सुन्दै थिएँ, अब भने अझै छोरी ज्वाइँलाई आशिषको गीत बुवामाले र गाएर पनि सुनाउनु हुनेछ। हालेलुया। बडो सुन्दर समय हाम्रो अगाडि अघि हामी देखिरहेको छौँ र सङ्गीत जोड्नलाई म समय दिन्छु, उहाँले समय दिनुहुनेछ। गाउँछु। ग्रेस।
परम प्रभुको पुस्तकमा खोजी हेरे, कसैलाई जोडीको अभाव हुन्न। परम प्रभुको पुस्तकमा खोजी हेरे, कसैलाई जोडीको अभाव हुन्न। उनैले जोडिदिए सुहाउँदा जोडीलाई, शुभकामना हाम्रो शुभकामना। परमेश्वरको आशिष रहोस् नवदम्पतिमा।
सम्बन्ध एकअर्कामा आदर प्रगाढ होस् प्रेम सम्बन्ध एकअर्कामा आदर विधि बनोस् प्रार्थना र सेवा सङ्गतिको यही प्रार्थना हाम्रो यही कामना। परमेश्वरको आशिष रहोस् नव दम्पतिमा। परमेश्वरको आशिष रहोस् नव दम्पतिमा। यही प्रार्थना हाम्रो यही कामना। परमेश्वरको आशिष रहोस् नव दम्पतिमा।
के छ, कस्तो छ? ए
ठिक छ दाइ।
योजना दिदीको बिहे कस्तो लागिरहेछ गाइसहरूलाई?
राम्रो लागिरहेछ।
यसरी बिहे गर्नुपर्छ है हामी सबैले, हो कि? त्यो फेरि बाहिर बाहिर होइन नि फेरि, हो कि होइन?
परमेश्वर कति महान हुनुहुन्छ अनि परमेश्वर भलो हुनुहुन्छ। हालेलुया। अब विवाहको छोटो प्रवचन म यहाँको अगाडि राख्न
हेलो फाइनल गाइस, हाम्रो चाहिँ प्रोग्राम सकिसकेको छ अनि हामी चाहिँ यहाँ खाना खाँदैछौँ होइन। कस्तो राम्रो देखिएको छ हाम्रो चाहिँ यहाँ हो। अनि यहाँ सबसे धेरै चाहिँ यहाँ हो हाम्रो बल्स दाइको छ है। होस् न।